हेलो एभ्रिवान, नमस्ते। डेली रोमानियाको ब्लग्सहरू आइरहेको हुन्छ, धेरै जसो आइरहेको हुन्छ, हालिरहेको हुन्छु होइन। थाहा भएको कुराहरू, देखेको बुझेको कुराहरू सेयर गरेर हुन्छु। तपाईँले हेरिराख्नुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र कोही नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँलाई रोमानियाको ब्लगहरू बनाइरहँदा आज तपाईँलाई के कुरा छ भन्दाखेरि, आज चाहिँ विशेष गरी हस्बेन्ड वाइफ बुढाबुढीको लागि छ भनौँ होइन। Because अस्ति म पैसा हाल्न जाँदाखेरि मनीग्राम भन्ने ठाउँमा पैसा हाल्न जाँदाखेरि त्यहाँ नेपाली हस्बेन्ड वाइफ भनौँ होइन, बुढाबुढी हुनुहुन्थ्यो होइन। र उहाँहरूको कुराहरू सुन्दाखेरि उहाँहरू आउनुभएको तरिका र काम गर्ने र उहाँहरूको स्यालेरी के काम गर्नुहुन्छ त्यो कुराहरू सुन्दाखेरि धेरै राम्रो लाग्यो होइन। यही कुराहरू तपाईँहरूलाई पनि सेयर गरौँ, यो यस्तो टाइपको पनि हुँदो रहेछ भनेर होइन। किनभने बुढाबुढी पनि आउने धेरै इच्छुक हुनुहुन्छ, धेरैजना आउन खोज्नुहुन्छ, सँगै जान पाउँदाखेरि, सँगै काम गर्न पाउँदाखेरि सँगै बस्न पाइन्छ होइन, सुख दुःखको साथी होइन्छ होइन, सपोर्ट हुन्छ। त्यही भएर तपाईँलाई यो कुरा आज सेयर गर्न जाँदैछु। तपाईँलाई धेरै टाइपको भिजा हुन्छ। पहिलो कुरो त हामी चाहिँ अब वर्किङ भिजा नै हो होइन, वर्किङ भिजामै आएको हो। अब स्टुडेन्ट हुन्छ, अरू धेरै टाइपको भिजा हुँदो रहेछ, मलाई पनि थाहा थिएन, थाहा भयो होइन। सी टाइप, डी टाइप, कति टाइपको होइन, तपाईँलाई सिजनल भिजादेखि लिएर धेरै भिजाहरू हुन्छ। त्यस्तै तपाईँलाई बुढाबुढीको लागि चाहिँ कपल भिजा हुँदो रहेछ। उहाँहरूको यसो कुरा सुन्यो होइन, त्यो पैसा हाल्ने ठाउँमा बुढाबुढी नै आउनुभएको थियो र उहाँहरूको कुरा बुझ्दाखेरि होइन, कपल भिजामा आउनुभएको रहेछ। उहाँहरू चाहिँ इन्टरभ्यू पनि दिनुपर्दो रहेछ कपल भिजामा है। तपाईँलाई थाहै होला रोमानिया आउन त त्यति क्वालिफिकेसन तपाईँको स्टडी लेभलहरू खोज्दैन, तर यदि तपाईँहरू कपल ट्राई गर्दाखेरि चाहिँ कपल भिजाको लागि तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ हुँदो रहेछ। दुवैजनाले इन्टरभ्यू दिएर चाहिँ आउनु पर्दो रहेछ, पास हुनु पर्दो रहेछ होइन। र त्यस्तो मेन पावरहरूले काम गर्दो रहेछन् र डिमान्डहरू आएको हुँदो रहेछ। अहिले धेरै जस्तो कपल भिजामा आइराख्नु भएको छ। जस्तै तपाईँलाई यो कपल भिजामा चाहिँ किन अहिले तपाईँलाई अलिकति प्रायोरिटी प्राथमिकता दिएको छ भन्दाखेरि, तपाईँलाई मैले यसो बुझ्दाखेरि तपाईँलाई बुढाबुढी भइसकेपछि यिनीहरू स्टेबल हुन्छन् होइन, यहाँ आएर काम गर्छन्, स्टेबल हुन्छन्, भाग्दैनन् होइन। जस्तै युवा मात्रै भयो भने त अब तपाईँलाई जस्तै युवाहरू भनौँ न, हामी नै भनौँ होइन, भोलिको दिनमा कतै नयाँ अपर्च्युनिटी या कतै राम्रो भेटियो भने यहाँबाट अरू देश जाने या विभिन्न अरू कारणहरू छोड्ने हुन्छ। तर कपाल भयो भने एज अ बुढाबुढी भयो भने सँगै बस्छन्, काम गर्छन्, स्टेबल भएर बस्छन् भन्ने एउटा थट्स एउटा जेनेरेट हुन्छ होला यहाँको मान्छेसँग होइन, र बोससँग। र तपाईँलाई उहाँहरू चाहिँ इन्टरभ्यू दिएर होइन, पास भएर तपाईँलाई केयर गिभरमा भनौँ न, हस्पिटल लाइनमा आउनु भएको रहेछ। र बुढाबुढी नै हस्पिटलमा काम गर्नुहुन्छ होइन। इभन तपाईँलाई अब धेरै कुराहरू काम गर्नुहुन्छ त्यहाँभित्र, हरेक कुराहरू काम गर्नुपर्ने हुन्छ हस्पिटलभित्र भन्नुभयो उहाँहरूले होइन। सफा गर्नेदेखि लिएर अब तपाईँलाई बुढाबुढी आमाहरूलाई त्यहाँ हेर्नेदेखि लिएर हस्पिटलमा होइन, केयर गर्नेदेखि लिएर धेरै कुराहरू कामहरू ओभर टाइमहरू पनि पाइँदो रहेछ राम्रो। र तपाईँलाई त्यो दाइको भनाइअनुसार स्यालेरी पनि धेरै राम्रो, ओभर टाइम पनि गर्न पाउँदो रहेछ र स्यालेरी पनि धेरै राम्रो दिँदो रहेछ। र अझ नेपालीलाई अझ धेरै काम त्यहाँ पाइरहेछ भन्ने कुराहरू गर्नुभयो। किन भन्दाखेरि तपाईँलाई कस्तो त्यो दाइले के भन्ने के रिजन दिनुभयो भन्दाखेरि, तपाईँलाई यहाँको लोकलहरू चाहिँ कस्तो छ भन्दा 2 दिन छुट्टी हुन्छ, होलिडे हुन्छ। र धेरै जस्तो अब त्यो केयर गिभरहरू हुन्छ नि, त्यो केयर टेकरहरू तपाईँलाई बिरामीहरूलाई अब बुढाबुढीहरूलाई स्याहार सुसार गर्ने हुन्छ नि, त्यस्तोमा तपाईँलाई अब यहाँको लोकलहरूलाई काममा लगाएको हुन्छ। उनीहरू 2 दिन छुट्टी हुन्छ यहाँको लोकलहरूको, स्याटरडे र सन्डे छुट्टी हुन्छ। र त्यो स्याटरडे र सन्डेको दिन पनि उहाँहरूलाई बोलाएर चाहिँ ओभर टाइम गराउँछ होइन, ओभर टाइमको पैसा दिन्छ र स्यालेरी पनि धेरै राम्रो दिएको छ उहाँहरूलाई होइन। पैसा हाल्न आउनुभएको थियो, हामी त छक्क पऱ्यौँ कि हामी त कहाँ 2500 स्यालेरी होइन, उहाँहरू चाहिँ कहाँ तपाईँलाई अब 12,000 14,000 पठाउनुहुन्छ क्या बुढाबुढीको दुईजनाको गरेर लगभग होइन। ओभर टाइम सोभर टाइम गर्दाखेरि 15-16 हजार हुँदो रहेछ भन्नुभयो क्या। अनि हामी त कहाँ टुवा परेर राख्यौँ एकछिन त होइन स्यालेरीको यसमा हेर्दाखेरि होइन। यो कुराले के बुझिन्छ भने राम्रो काममा आउँदाखेरि होइन राम्रो छ यहाँ पनि स्यालेरी। धेरैजना मैले नेपाली दाजुभाइहरूलाई देखेको छु होइन, धेरै नराम्रो सबै ठाउँको यस्तै हुन्छ क्या, राम्रो नराम्रो पक्ष सबैको हुन्छ। र यहाँ पनि राम्रो पक्षहरू पनि धेरैजनाको देखियो होइन। तपाईँलाई अरू साथीभाइ पनि हुनुहुन्थ्यो होइन, लेडिजहरू हुनुहुन्थ्यो, उहाँहरू पनि तपाईँलाई हाउस होल्ड यस्तो यस्तामा आउँदाखेरि लगभग 5,000 4,500 कमाइरहनु भएको छ क्या। हाउस होल्ड तपाईँलाई ओल्ड पिपलहरूको यस्तो हस्पिटलहरूमा यस्तोहरूमा आउँदाखेरि चाहिँ राम्रो स्यालेरी रहेछ क्या। यस्तोहरू बुझेर आउनुभयो भने तपाईँहरूलाई पनि भोलिको दिनमा धेरै राम्रो हुन्छ, बुझ्नु होला तपाईँहरू पनि। कोही कपाल आउन खोज्दै हुनुहुन्छ, बुढाबुढी आउन खोज्दै हुनुहुन्छ भने कपाल भिजाको लागि बुझ्नु होला होइन। र अरू कोही अन्य कोही आउन चाहनुहुन्छ भने यस्तै हस्पिटल लाइनहरूको कामहरूमा इभन किन स्विपरै नहोस् होइन, तर हस्पिटलहरूमा आउँदाखेरि यस्तो बुझ्दाखेरि चाहिँ स्यालेरीहरू राम्रो, ओभर टाइमहरू धेरै दिने र तपाईँलाई ओभर टाइमको पैसा दिने, सबै कुराहरू होइन, फेसिलिटीहरू धेरै कुराहरू दिने रहेछ। अपर्च्युनिटी पाइयो भने अझै धेरै राम्रो हुने रहेछ भन्ने कुरा बुझियो होइन। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु होइन, यदि कोही अब धेरैजना बुढाबुढीहरू आउन खोज्दै हुनुहुन्छ भने कपल भिजा तपाईँहरूको लागि बेस्ट हुन्छ होइन। कपल भिजाको लागि एप्लाई गर्नुहोला। त्यही काममा सँगै काम गर्ने, सँगै बस्ने हुँदाखेरि धेरै राम्रो हुन्छ। भोलिको दिनमा तपाईँहरूलाई सँगै बसेर काम गर्नुहुन्छ, एकअर्कालाई साथ सपोर्ट हुन्छ होइन, र अपर्च्युनिटीहरू पनि भोलिको दिनमा धेरै मिल्न सक्छ। काम गर्दै गएपछि, पुरानो हुँदै गएपछि अझै यहाँ तपाईँलाई प्राथमिकता दिने गर्छन् होइन। यहाँको लोकललाई भन्दा पनि अझ तपाईँहरूलाई विशेष प्रायोरिटी दिने गर्छन् त्यस्तो ठाउँमा। किन भन्दाखेरि यहाँ हस्पिटल लाइन भनेको एकदमै भनौँ न एकदमै त्यहाँ मान्छे चाहिरहेको हुन्छ, एकदमै स्ट्रिक्ट ठाउँ भनौँ एउटा त्यो त्यहाँ मान्छेहरू चाहिराख्ने, काम गरिराख्नु पर्ने, 24 आवर खुल्ला हुनुपर्ने ठाउँ हो हस्पिटल भनेको होइन। मान्छेको एकदम आवश्यक परिरहन्छ। त्यस्तो ठाउँहरूमा मान्छे काम गर्ने मान्छे, हामी त काम गर्न आएपछि काम गर्ने हो होइन, हामीलाई त काम दिएपछि काम गर्ने हो, हामी त पैसा कमाउन आएको। सो त्यही दाईहरूले पनि त्यही अपर्च्युनिटीलाई ग्र्याब गर्नु भएको छ, पाउनु भएको छ र काम पाउनु भएको छ र त्यो अपर्च्युनिटीलाई लिएर राम्रो स्यालेरी कमाइराख्नु भएको छ। यो भिडियो त्यही हो, कोही यदि तपाईँहरू बुढाबुढी कोही यहाँ कपल भिजामा आउन खोज्दै हुनुहुन्छ भने बुझ्नुहोस् होइन, कपल भिजामा आउँदाखेरि धेरै राम्रो हुँदो रहेछ। तर त्यसको लागि चाहिँ तपाईँहरूले इन्टरभ्यू फेस गर्नुपर्छ है। अनि तपाईँलाई इन्टरभ्यू फेस गरेर तपाईँहरू आउन सक्नुहुन्छ कपल भिजामा। तपाईँहरू कपल भिजामा आउनुभयो भने तपाईँहरूलाई भोलिको दिनमा धेरै राम्रो हुन्छ। यही एउटा सानो भिडियो जानकारी दिन खोजेको, तपाईँहरूले हेरिदिनुहुन्छ मेरो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद है। र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, love you all, bye bye.